भूपेन्द्र र भुन्टी भएर आफ्नो आमालाई उपचार गर्नको लागि भेट्न गएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीसँग कान छोपेर माफी मागिसकेपछि भुन्टीले माफी दिएका थिए र माफी दिइसकेपछि भूपेन्द्रले भनेका हुन्छन्, अब जानुपर्छ तिम्रो आमासँग माफी माग्नलाई, मैले आमालाई धेरै अपमान गरेको छु र तिमीलाई नहुने झुटो आरोप लगाएर अझ ठुलो पाप गरेको छु मैले, र अब गएर आमासँग माफी मागेर सबै कुराहरू भन्नुपर्छ भन्दै भूपेन्द्रले भुन्टीसँग भनिसकेपछि भुन्टीले हुन्छ जाम भनेर त्यहाँबाट फेरि भूपेन्द्र र भुन्टी भएर आफ्नो आमा कहाँ गएका छन्। हो दर्शकबिन, जब आफ्नो आमा कहाँ पुगिसकेपछि भूपेन्द्रले आफ्नो सासूमासँग हात जोडेर माफी मागेका छन्। जब सासूमासँग हात जोडेर माफी मागिसकेपछि भुन्टीको आमाले आँखाभरि आँसु पार्दै, होइन जय अर्थात् होइन बाबु, तपाईँले किन यस्तो गर्नुभएको, तपाईँलाई थाहा छ त भुन्टी त्यति धेरै निष्ठुरी छैन र भुन्टीले कहिले पनि कसैको कुभलो चिताउँदैन, ठिकै छ तपाईँले ढिलै भए पनि थाहा पाउनु भएछ र भुन्टी निर्दोष रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो, अब त मेरो छोरीलाई हेला नगर्नुहोला, म आज मर्ने हो कि भोलि मर्ने हो थाहा छैन, म मरिसकेपछि कति धेरै दुःख पाउली भन्ने मलाई धेरै चिन्ता छ, तपाईँले राम्रो गर्नुभयो भने म खुसीले मर्नेछु भन्दै आँखाभरि आँसु पार्दै भूपेन्द्रलाई भनेका हुन्छन्। र भूपेन्द्रले भनेका हुन्छन्, त्यस्तो नभन्नु आमा, म छु नि, तपाईँलाई जति खर्च लाग्छ म उपचार गर्छु र तपाईँलाई केही हुँदैन भनेर भूपेन्द्रले आफ्नो आमा अर्थात् सासु आमालाई सान्त्वना दिएको छ। र सबै कुराहरू भनिसकेपछि आफ्नो ससुरा बा र टोकलेसँग पनि माफी मागेका छन्। उता भने टोकलेको बुढी टोकलेसँग आएर माफी मागेका छन्, मेरो गल्ती भयो बुढा, मलाई माफ गर्नुहोस्, तपाईँको आमा यस्तो भएको बेलामा मैले तपाईँलाई धेरै टेन्सन र टर्चर दिएँ र हुने नहुने कुराहरू भने, हुन्छ भने मलाई माफी दिनुहोस् भनेर हात जोडेर माफी मागेका छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरा चलिरहेको छ र गाउँलेले सबै कुराहरू भूमिकालाई माग्न आएको केटालाई भनिसकेपछि विवाह भने भाँडिएको छ। हो दर्शकबिन, यता भने भूपेन्द्रले आफूले सबै कुराहरू थाहा पाइसकेपछि सबैसँग माफी मागेर आफ्नो सासु आमालाई उद्धार गर्नलाई गएका छन् र अब भने पक्कै पनि भुन्टीले सुख पाउनेछन्। हो दर्शकबिन, उता भने सुकुमाया भने हिरो बन्नलाई गएका छन्, अर्थात् हिरोनी बन्नलाई गएका छन्। जब हिरोनी बनिसकेपछि पक्कै पनि शान भन्ने अलग्गै हुनेछ सुकुमायाको र सुकुमायाले कहिले पनि कुभलो कसैको चिताउँदैनन् र नराम्रो गर्ने मान्छेलाई सिधै ठाडै कारवाही गर्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ।